ई सेवाबाट हामीले कसरी कुनै पनि नेपाली मुभी हेर्नको लागि कुनै पनि सिनेमा हलको टिकट 2 मिनटमा काट्न सक्छौँ यसको बारेमा बताउनेछु। यसको लागि सबैभन्दा सुरुमा तपाईँले ई सेवा खोल्नुहोला। त्यसपछि यहाँनिर ट्राभल्स एन्ड टिकेटिङ भन्ने अप्सनमा चाहिँ यहाँ तपाईँलाई मुभिज भन्ने एउटा अप्सन छ, त्यहाँनिर मुभिज भन्ने ठाउँमा थिच्नुहोला। अब तपाईँले कुन मुभिज हेर्न लाग्नुभएको त्यसलाई सिलेक्ट गर्नुहोला र त्यसपछि यहाँ डेटहरू रहेको छ, त्यो डेट सिलेक्ट गर्नुहोला र मुनिपट्टि यहाँ तपाईँलाई लोकेसन र सिनेमाहरू दिएको छ। तपाईँ कुन लोकेसनमा गएर चाहिँ मुभी हेर्न चाहनुहुन्छ त्यो लोकेसन सिलेक्ट गर्नुहोला। त्यस्तै तपाईँले त्यहाँनिर सिनेमा हल पनि सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ स्क्रिनहरू देखाइनेछ, यहाँनिर कुन कुन रिजर्भ भइसकेका छन्, कुन कुन सोल्ड भइसकेका छन् र यहाँ ब्लू कलरले चाहिँ तपाईँ ब्लू कलरमा रहेको सिटहरूलाई चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर ग्रुपहरू रहेको छ, त्यही अनुसार यहाँनिर प्राइसहरू रहेको छ यहाँनिर सिटहरूको र तपाईँले कुन कुन नम्बरको यहाँनिर तपाईँले सिट लिन खोज्नुभएको त्यसलाई तपाईँ सिलेक्ट गर्नुहोला। त्यसपछि सिलेक्ट गरिसकेपछि यहाँ प्राइस देखाउनुहुन्छ र यहाँ प्राइस देखाइसकेपछि यहाँ कन्फर्म गर्नुहोला। अब कन्फर्म गरिसकेपछि तपाईँको पेमेन्ट हुन्छ र पेमेन्ट भइसकेपछि तपाईँलाई एउटा स्लिप आउँछ र स्लिप हेर्नको लागि यहाँ तपाईँले स्टेटमेन्टमा जानुपर्ने हुन्छ र तपाईँले स्टेटमेन्टमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा डाउनलोड गर्ने अप्सन आएको छ र यसलाई तपाईँले यो स्लिपलाई डाउनलोड गरेर राख्न सक्नुहुन्छ अथवा यसलाई स्क्रिनसट गरेर तपाईँले राख्न सक्नुहुन्छ। र यो चाहिँ जुन स्क्रिनसट गरेर राख्नुभएको छ त्यो चाहिँ तपाईँले मुभी हेर्न जाने बेलामा देखाउनु पर्ने हुन्छ। मोबाइलबाटै देखाउँदा पनि हुन्छ अथवा तपाईँले यसलाई स्क्रिनसट गरेर राखेर प्रिन्ट गर्नुभयो भने पनि तपाईँलाई सजिलो हुन्छ देखाउनको लागि। सो यो चाहिँ तपाईँको सिनेमा हलको टिकट हो, यहाँनिर हेर्न सक्नुहुन्छ। यही टिकट देखाएर चाहिँ तपाईँले सिनेमा हलमा गएर तपाईँले मुभीहरू हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले ई सेवाबाट सजिलैसँग कुनै पनि लोकेसनको कुनै पनि सिनेमा हलको लागि चाहिँ मुभी हेर्नको लागि तपाईँले टिकटहरू बुक गर्न सक्नुहुन्छ अथवा सिट बुक गरेर टिकट काट्न सक्नुहुन्छ।